अरू कलाकारले पल शाहसँग फिल्म खेल्न नमानेको भन्दै बल्ल बोले निर्देशक सुनार। निर्देशकको पललाई यस्तो सन्देश, पललाई कल्लीबाट निकाल्नुको यस्तो रहेछ बास्तविकता। चलचित्र लेखक तथा निर्देशक लक्ष्मण सुनारले अभिनेता पल शाह कल्लीबाट बाहिरिएको स्पष्ट पारेका छन्। साउन 15 गते चलचित्र कल्लीमा पल शाह अनुबन्धित भएको जानकारी दिँदै कल्लीको फेसबुक पेजमा दुईवटा पोस्टर सार्वजनिक गरिएको थियो। सो पेजमा पल चलचित्रमा आबद्ध भएको समाचार पनि सेयर गरिएको थियो। तर अहिले चलचित्रको उक्त पेजबाट पल शाहलाई फिचर गरिएको पोस्टर नै हटाइएको छ। पहिले सेयर गरिएका समाचारहरू पनि गायब छन्। अब यो फिल्ममा उनी नरहने पक्का भएका छन्। उनको ठाउँमा निर्माण पक्षले अभिनेता सौगात मल्ललाई निश्चित गरिसकेको छ। चलचित्रका लेखक तथा निर्देशक लक्ष्मण सुनारले पल कल्लीबाट बाहिरिनुमा केही कलाकारले पल शाहसँग काम नै गर्न नमान्नु मेन कारण भएको दावी गरेका छन्। उनले भनेका छन्, एउटा चलचित्रका कारण कुनै पनि कलाकार अर्को चलचित्रबाट बाहिरिनु पर्ने स्थिति कमै आउँछ। यसमा रामायणको केही भूमिका छैन। हाम्रो आफ्नै बाध्यताका कारण उहाँलाई रिप्लेस गर्नु परेको हो। यसमा न उहाँको गल्ती छ न हाम्रो नै। सुनारले थपे, हामीलाई उहाँको अन्य विषयवस्तुसँग केही समस्या थिएन, त्यही भएर सुरुबाटै पलजी भएको पोस्टर र समाचार सेयर गर्दै आएका थियौँ। म त झन उहाँको शुभचिन्तक हुँ, तर कहिलेकाहीँ समय र परिस्थितिले सोचे जस्तो नहुँदो रहेछ। समाजमा बसेपछि समाजसँगै ढल्नु पर्ने रहेछ। उनले थपे, आफ्नो इच्छाले मात्र नहुँदो रहेछ। मैले उहाँलाई लिँदा अरूलाई छाड्नु पर्ने भयो। अब उहाँलाई मात्र लिएर त मैले चलचित्र बनाउन सक्दिनँ। चलचित्र नै ड्रप गर्नुपर्ने अवस्था सिर्जना भएपछि हामीले यो कदम चालेका हौँ। चलचित्रबाट हटाइएको विषयमा निर्माण पक्षले पलसँग प्रत्यक्ष कुराकानी गरेको रहेनछ। सुनारले आफूहरूले बताउनुभन्दा अगाडि नै समाचार आएको गुनासो गरे। खासमा हामी उहाँसँगै बसेर कुरा छिनोफानो गर्ने सोचमा थियौँ, तर त्योभन्दा अघि नै समाचार आइदियो। समाचार आएपछि हाम्रो उहाँसँग प्रत्यक्ष कुराकानी भएको छैन, तर यसबारे हामीले उहाँको सम्बन्धित मान्छेलाई भने जानकारी गराएका थियौँ। सायद उहाँले थाहा पाइसक्नु भएको थियो होला, सुनारले भने। पल रिसाउलान् कि भन्ने चिन्ताले गर्दा सिधै भन्न नसकेको उनी बताउँछन्। सायद उहाँ पनि रिसाउनु भयो होला। मलाई यस्तो कुरा गर्न अप्ठ्यारो लाग्छ, त्यही भएर कारणसहित उहाँको मान्छेलाई खबर पुर्याइदिन भनेको थिए। सायद भनिदिनु भयो होला। कारण सुनेपछि उहाँले नै म चलचित्र गर्दिन भन्नुहुन्छ कि भन्ने प्रतीक्षामा पनि थिएँ, तर के गर्ने, प्रोजेक्ट हो, अगाडि बढाउनै पर्यो। म केही बाध्यतामा परे। निर्माण टिमले पललाई चलचित्रमा अनुबन्ध गराउने समय साइनिङ अमाउन्ट स्वरूप एडभान्स पनि दिइसकेको थियो। उक्त रकम आफूहरूले फिर्ता नलिने सुनारको भनाइ छ। उनी भन्छन्, हामीले साइन गर्दा केही रकम एडभान्स दिएका थियौँ, त्यो हामी फिर्ता लिँदैनौँ। हाम्रो सम्झौता पनि त्यही हिसाबको थियो। अर्को हाम्रो नैतिकताले पनि दिँदैन। यस्तो परिस्थिति आउँछ भन्ने सोचेका पनि थिएनौँ। सुनारले बताउन नचाहे पनि यो चलचित्रमा पललाई खेलाउने विषयमा टिममा धेरैजनाबाट सुरुबाटै अब्जेक्सन रहेको बुझिएको छ। पलको छवि र कन्ट्रोभर्सीलाई देखाउँदै उनीहरूले पललाई खेलाएकोमा आफूले छोड्ने चेतावनी समेत दिएका थिए।